भन्यो छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्छ। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
म मरेको छु र यो गाउँको जिउँदो मान्छे मै हो। यो गाउँको सारा मान्छेलाई जिउँदै बेचेर पैसा कमाएको छु। आज कुरो बुझ्यौ?
खै
यति धेरै पैसा कमाएको छु। यो पैसा लिएर गएर तिमीलाई गनाएर जाने आज जाने हो।
जाम बुढा जाम जाम।
एकछिन खेलेर जाऊँ न। ल आहा कति रमाइलो। ल हिँड जाऊँ, ल उठ।
राम्रो छ नि बुढा होइन? नयाँ रहेछ खै, यसो विचार गरौँ त।
ए के गरेको?
मलाई नक्कली नोट दिएर ठगेर त्यही पैसाले चाहिँ बुढीलाई गहना किन्ने?
खैले यता यता।
खाइसक्यो।
ए चोर चोर चोर
मेरो सुन पो लिएर भाग्नु भयो। चोर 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 चोर, मेरो सुन मेरो सुन मेरो सुन, धुरो धुरो।
चोर चोर चोर।
मलाई छक्काएर सुन लिएर भाग्न खोज्ने।
ए बुढा, पैसा नि लौ, सुन पनि लौ, केही न केही भयो बुढा। ए
के भयो? म तँलाई मैले जानेको छु, पुलिसलाई फोन गर्नु पर्यो। हेलो इन्सपेक्टर साहब, यहाँ दिनदहाडे लुट्ने काम भयो, समाएर कारवाही गर्न पर्यो के? गाउँमा यस्तो असुरक्षित भएपछि कहाँ बाँच्न सकिन्छ? त्यो हाम्रो गाउँको छिमेकी भोले हो क्या भोले, त्यो डाँकाले मेरो पैसा लुटेर लग्यो, छिटो समात्न पर्यो। ल ल हिँडेर गरे भयो।
गहना किनिदिन्छु भनेर लिएर आयो, हेरेको हेरे गरायो, पैसा निकाल्ने बेला दायाँ बायाँ हेर्न पर्थ्यो त।
अब भयो हिँड। गहना किनिदिन्छु लगाइदिन्छु भनेर कहाँ हो र? गहना हेर्ने काम हामीले लिएर आएको, गहना हेरेको भयो। हिँड हिँड हिँड।
रुम खोज्न भनेर त हिँड्यो रेबिट। अस्ति मैले यो गाउँमा कति दुःख पाएको, कहाँ जाने होला त आज?
तिमी टेन्सन नगर न फरासा, यदि यो गाउँमा कहीँ पनि रुम पाएन भने म मामासँग कुरा गर्छु नि।
के कुरा गर्नुहुन्छ मामासँग?
के कुरा गर्नु नि, मामासँग फरासालाई म सँगै राख्छु भन्छु नि।
ल ल, कुराभन्दा पहिला काम गर्ने हो कि यहाँ रुम नपाएर टेन्सन छ।
अब छन त छ नि, यस्तो कलकलाउँदो जवानी छ, अब घरमा छोरी छ, म बुढालाई भने सधैँ दुःख दुःख छ।
होइन हौ वैकुण्ठ बाजे, के को गन्थन हो एक्लै एक्लै?
अब क्यार्नु र नानी, घरमा भएकी एउटी आइमाईले पनि छोडेर गए। अब दसैँ मान्न सहरबाट छोरी आएको थिए, त्यो पनि चाहिँ मामा घरतिर गए, तिहार अघि आउँदिनँ भन्छ। अब म बुढो सधैँ एक्ला हो एक्ला।
हो त नि बाजे, यता छामो रित्तो उता छामो भित्तो, सबैको यसो देखेर ल्याउँदा त बिरत्तो लाएर।
अब हो त नि नानी, मैले भन्दा तिमीले नै जाने हो रहेछौ।
जान्न त जाने छु कर बाजे, अब हामीले देखेर जाइन्यो, तपाईँले भोगेरै आउनुभयो।
ल त नि नानी, कहाँसम्म हिँड्ने थियौ कुन त?
ल ल बाजे, माथिसम्म जानु छ।
अब ठिकै छ।
हजुर यो घरमा को हुनुहुन्छ?
घरमा को हुनुहुन्छ?
हजुर यो घरमा को हुनुहुन्छ?
घरमा को हुनुहुन्छ?
मेरै नक्कल गरिरहेछ। होइन, यो घरको घरमुली को हुनुहुन्छ? बाहिर निस्किनु त।
रेबिट तिमी?
फ्रासा।
चिन्नु नजान्नु, ढुङ्गाले हान्नु। मेरो घर त घेरिरहेको छौ त, के कामले आएको? यता तिमी। के काम लिएर आएको?
अङ्कल यहाँ रुम पाइन्छ कि भनेर आएको।
रुम त छ, तर तिमीहरू कहाँदेखि आएको?
म काठमाडौँबाट आएको अङ्कल, अबदेखि यही गाउँमा बस्नु पर्यो भनेर नि।
गाउँका मान्छे सबै सहरतिर जान्छन्, तर यिनीहरू सहरका मान्छे किन गाउँमा आइका रहेछन् त? यिनीहरूमा पक्कै केही न केही खोट छ।
अङ्कल, अङ्कल।
छैन छैन, यहाँ रुम छैन, जा तिमीहरू जा।
कस्तो मान्छे रहेछ। होइन रेबिट, यो काठमाडौँ हो कि लडिया बास हो? रुम जो पाइँदैन भन।
त्यही त,
अगाडि त्यो अङ्कलले के सोच्या होला है मलाई देखेर?
तिमीलाई त्यति पनि थाहा छैन, एउटा परपुरुषले आफ्नो घरमा श्रीमती नभएको बेलामा बिहान उठ्दाखेरि आफ्नो आँखा खोल्दा आफ्नो आँखा अगाडि एउटा विश्व सुन्दरीलाई देख्छ, अनि उसले के सोध्छ? जे सोचोस् जे सोचोस् त्यसलाई मैले छाड्ने छैन।
कपडा पनि हिलै भयो,
के हुँदैन, धोए जान्छ नि त। नात्यो न, के हुँदैन, के
दुख्यो कि यहाँ आयो।
के हुँदैन, के हुँदैन।
के हो यस्तो? यहाँ त लिलेले भन्दा बढ्ता लीला देखाउने मान्छे आएछ नि त। धानबारी अयार आचुपो गर्छ नि त। होइन के हो यस्तो?
छिटो लगाउन, मान्छेले देख्यो भने।
लाउँदै त छु नि।
ए त्यो त भोलि हो भान्जा पो रहेछ। तँलाई चाहिने गएर मैले जाने छु।
केही न केही।
ए भोला, ए नानी भोला, को छौ घर?
अहिले के भयो र वैकुण्ठ बाजे? ल बस्नु। ए वैकुण्ठ बाजे,
होइन भोले नानी कतातिर गए?
के काम थियो र बाजे? उहाँ त बाहिर जानुभएको छ।
अब भन्ने कुरा काट्ने जस्तो हुन्छ तिम्रो भान्जाले त।
होइन, हाम्रो भान्जाले के गरे फेरि?
तिम्रो भान्जाले त त्यो विदेशी केटी ल्याएर चाहिँ लपक्कै गएर आयो, धान माड्यो छ। अब भन्ने कुरो भनिहाल्यो के अरे, घरतिर लाग्नु पर्यो।
के भयो फेरि? ए डुबेको पैसा उठाएर लिएर आएको छु।
दुई चार पैसा डुबेर के भयो र? इज्जतै चुल्लुमा डुबेको थाहा छ तिमीलाई?
भोले हुँ भोले, न आत्तिन्छु न मात्तिन्छु, आनन्दले। कसले डुबायो फेरि?
तिम्रै भान्जाले।
के अरे चन्द्र?
अघि वैकुण्ठ बाजे आएर भन्दै थिए।
अब तिम्रो भान्जाले त विदेशी केटी ल्याएर चाहिँ नि गएर लपक्कै पारेको छ।
ल म हेरेर आउँछु। त्यहाँ पो रहेछ।
जब दुई तिहाईको सरकार बन्यो तब कहिले निर्मलाको हत्याकाण्ड, कहिले पशुपति शर्माको गीत, कहिले प्रकाश सपुतको गीत, कहिले रवि लामिछाने, रोशनी र मोहराको सम्बन्धको विषय, अनि अहिले आएर उप प्रधानमन्त्रीले चिनिया राष्ट्रपतिलाई महामय राजदूत भनेर सम्बोधन गरेछ। अब यस्ता सानातिना कुराहरूले देश अल्मलिरहेको छ। अनि कसरी हुन्छ त देशको विकास यार? अब हामी युवाहरूले केही सोच्नुपर्छ है, केही गर्नुपर्छ।
भान्जाले यस्तो विकासका कुरा गरेका छन्, त्यो मेरो बुढी त्यो अर्का हल्लामा किन लाग्यो होला? अब भान्जा मेरो घरमा बसेको यो कौनालाई रिस उठिया छ? होइन, भान्जा ठिक छन्।
कहिले कपडा ल्याइदिन्छु भनेर दुनियाँका चोरेर ल्याउँछ, कहिले पैसा दिन्छु भन्दा मुसा, कहिले के दुनियाँभर फटाइ गर्ने लखाउटा। गहना किनिदिन्छु भनेर लड्दा खाली हात ल्याएर फर्काएर दुनियाँ फटाइ गरेर लखौटा।
तँलाई गहना लाउनु त लेख्न पनि पऱ्यो नि।
मलाई यति पिर पार्ने त त्यसैको बुढाले हो नि, त्यसलाई मैले कहाँ छोड्छु, आज छोड्छु मैले, जानेछु त्यसलाई मैले।
के भएर
खाइस बल्ल खा कुच्ची भयो। तेरो बुढाले मलाई गहना लाउँछु भनेर रिस गर्दा तेरो बुढो त गयो। खाइस।
कहाँ गएर?
म जान्न के, मेरो के गल्ती छ र? एकैछिन पर्खिनु त।
फरक छ काम। इन्सपेक्टर गोले हो मेरो नाम, गोले बोले कि टोले। खुरुक्क चौकी हिँड्नुहोस्, चौकी आएर पर्खिम्ला। दिन दहाडे लुट्ने।
ए सर, मैले लुटेको होइन के, म लुटिएको हो।
लुटेको हो कि लुटेको भन्ने कुरा चौकी गएपछि थाहा हुन्छ। खुरुक्क चौकी हिँड्नुहोस्।
केही न केही।
ए भरत दाइ, हेर्नु न भोलाले के गल्ती गरेछन् र हो, पुलिसले बाँधेर लछन्।
है हो र, के गल्ती गरेछन् त? जाऊँ न सर।
ए सर, तेरो कुरो चौकिया गएर सुन्छु भन्नुहुन्थ्यो, मेरो कुरो सुन्नुहोस् त।
भन के हो? ल भन।
दसैँमा मलाई त्यो लिलेले ठगेर मेरो पैसा लगेको थियो, त्यही पैसा फिर्ता गरेको कि मैले नपत्याए त्यो लिलेलाई बोलाएर सोध्नुहोस् त।
ए रोक, म एकचोटि लिलीलाई फोन गर्छु। के हो आज यसको पूर्ण निष्कर्ष यहीँ हुनुपर्छ।
यस्ता बेला फेरि कसले फोन गरेको छ? पुलिस चौकीबाट फोन आएछ। हेलो, ए हो र? ल ल म आएँ।
कहाँ आउने हो? ए ल ल म आएँ। ल ल ल म पनि आएँ।
सर नमस्कार।
नमस्ते।
ल्याउनु भयो लुटेरालाई?
अँ ल्याएँ ल्याएँ।
सर यो त डाँका हो डाँका। दसैँमा मलाई नयाँ नोट ल्याएको छु भनेर डुप्लिकेट नोट दिएर मेरो ओरिजिनल नोट लिएर गयो, अनि त्यही पैसा लिएर गएर बुढीलाई गहना किन्दै थियो। त्यही गहना किन्ने मौकामा मैले देखेर अनि खोसेर लिएर आएको।
यसले मलाई गरिब देखेर हेपेर लान्छना लगाएको। त्यसै आफैले नक्कली पैसा लिएर आएर इष्टमित्र सबैलाई बाँडेको हो। यो लुटा हो आफै। बहुमूल्य चिज देख्यो कि लुट्न मन लाग्छ यसलाई। कम्तीको छ यो, मलाई त्यसै लान्छना लगाउँछ। हेर्दा दरबार जत्रो घर छ, कन्जुसको राजा हो यो। श्रीमतीले राखेको गहना पैसासम्म लुकाउने मान्छे हो यो। कम्तीको छ यो।
खास कुरो चाहिँ के हो?
होइन सर, फटा त महा फटा यही हो। सबै गाउँलेलाई बोलाएर सोध्नुहोस् त को रहेछ फटा।
कुनै चोरले म चोर हो भन्छ सर?
नभए त्यहाँ सुन पसलमा गएर सोध्नुहोस्, मैले बुढीलाई सुन किन्दै थिएँ, हातमा पैसा निकाल्दाखेरि पैसा हातबाट खोसेर भागेको मान्छे, अनि बल्ल थाहा हुन्छ पछि। म अहिले पछि सोध्छु।
नमस्कार। सर नमस्कार। नमस्कार सर नमस्कार।
नमस्कार।
हाम्रो गाउँको भोलेलाई पक्रेर ल्याउनु भएको
हो? ल्याएको।
ल्याउनु पर्ने कारण के हो सर?
दिन दहाडै सुन पसलमा गएर सुन किन्दै गरेका मान्छेको पैसा लुटेछन् यिनले।
तिमीलाई त गाउँकै भोले भाले सम्झेको थियौँ हामीले, अब दिनदाडै लुट्न थाल्यौ। के चलायो तिम्रो यस्तो?
होइन हो गाउँले हो, त्यसो नभनौ न, मेरो केही कसुर छैन, सबै त्यही लिले डाँकाको करामत।
फेरि त्यो लिले डाँकाले के उपद्रव गरौँ भन त?
हेर्नु न, दसैँमा मलाई ठगेको थियो, त्यही ठगेको पैसा फिर्ता लिएर आउँदाखेरि अहिले यो हालत बनायो मलाई।
इन्सपेक्टर साहब, यसलाई छोडिदिनुहोस् त।
त्यो लिले डाँका त गाउँको नौगर हो। दसैँमा म कहाँ टिको लाउन आएको थियो, एउटा झोला केरा एउटा झोला स्याउ, स्याउ जाने बेला लिएर गयो, केराका बोक्रा मात्र छोडेको थियो। 5500 दक्षिणा दिएर गएको थिएँ, दक्षिणा पनि लिएर कुलेटा पान।
ए हो र?
यिन त गाउँकै सिधा हुन्, त्यही भएर यिनको नामै भोले राखेको हो। यिनलाई छोडिदिनुहोस्, त्यो लिले डाँकालाई लिएर राख्नुहोस् सर।
हो सर, त्यही लिलेकै कारणले मेरो घरबार बिग्रियो सर। यिनी सोझा मान्छे, यिनलाई छोडिदिनुहोस्।
हो सर, यिनी त लास्टै सोझा मान्छे हुन्, यिनलाई छोडिदिनुहोस्, तिनी लिले डाँकालाई लिएर आएर थुनिदिनुहोस्।
उजुरी भएर मान्छेलाई थुनामा राखिसकेपछि त्यसै छोड्ने कुरो भएन, छानबिन हुन्छ। छानबिन भइसकेपछि हजुरहरूलाई खबर हुन्छ। अहिले हजुरहरू जाँदा हुन्छ।
हस्, छिटै चाहिँ खबर गर्नु।
ल ल न सर, त्यो लिलेलाई ल्याएर एकचोटि यहाँ छानबिन गर्नुहोस् न, म त यहीँ सड्ने भयो नि सर।
त हल्ला नगरिकन बस, म लिलीलाई खोजेर आएँ। घरमा त ठिटो रहेछ, कहाँ गएछ यो लिले? एक दिन न एक दिन त भेटेला नि, कहाँ चला यो?
आयो।
ए बा, त्यो लिले भन्नेलाई देख्नु भएन, त्यसका गर्दा कोही रहन्छन्।
बाबु त्यो लिले त भर्खर यतै जाँदै थियो, त्यो त फटाएको राजा हो, दौडेर गएको छ, छिटो जानु फेरि भेटिन्न।
ए हस् बुवा, ल धन्यवाद है जानकारीको लागि।
देख्यौ लिलेको लीला,